अहिले यो ललितपुरको पाटन, यहाँ चाकुपाट स्थित यो गुठीको ठिक अगाडिपट्टि ब्याडमिन्टन कोर्ट छ। कोर्टमा यहाँले देखिराख्नु भएको छ, एउटा म्याच भइराखेको छ। म्याचमा दुईटा टोली छ। एउटा टोलीको सदस्यहरूमा केदारजी, त्यसै गरी सुभाषजी हुनुहुन्छ भने अर्को यो टिममा पवनजी र प्रकाशजी हुनुहुन्छ। र यहाँ यो मैले तपाईँलाई भिडियो देखाउनुको कारण भनेको स्वास्थ्यका लागि ब्याडमिन्टनको महत्त्व दर्शाउनको लागि। यद्यपि यो बन्दाबन्दी लकडाउनको अवस्था छ देशैभरिमा, यसरी भिडभाड गर्न त हुँदैन, तर यहाँ आउने खेलाडीहरू सबै निकै सावधानीपूर्वक नियमित रूपमा काममा फर्किएका खेलाडीहरू हुन्। त्यसरी बुझिदिनको लागि म अनुरोध गर्दछु। र यो ब्याडमिन्टनले एउटा व्यक्तिको स्वास्थ्यलाई एकदम स्वस्थ राख्नको लागि, चुस्त दुरुस्त राख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले यसको महत्त्व त्यतिकै मात्रामा धेरै नै छ। अब यहाँ यो खेल प्रकाशजीले अहिले सर्भिस गर्दै हुनुहुन्छ। राम्रो प्रहार थियो सुभाषजीको, तर त्यो आउट हुन पुग्यो। अहिले प्रकाशजी फेरि अर्को सर्भिस गर्दै, राम्रो राम्रो प्रयास थियो, तर फेरि पनि यो कक आउट हुन गएको छ। नियमित रूपमा लगातार नम्बर प्राप्त गरिराखेको छ प्रकाश र पवनजीको टिमले। त्यसै गरी प्रयास राम्रो थियो पवनको, तर यो सफल हुन सकेन। ककले ठिक यो जुन बाउन्ड्रीभन्दा पनि बाहिर गएको छ। प्रकाशजी र पवनजी यो सदस्य हुनुहुन्छ। त्यसै गरी अहिले सर्भिस गर्दै राम्रो प्लेसिङ थियो पवनजीको र फेरि अर्को नम्बर प्राप्त भएको छ। सुभाषजी र केदारजी यो प्रतिद्वन्द्वी टिमलाई प्रहार गर्नको लागि निकै प्रयास राम्रो थियो केदारजीको, तर यो सफल हुन सकेन। फेरि पनि नम्बर प्राप्त गरेको छ प्रकाशजी र पवनजीको टिमले। पवनजीको राम्रो प्रहार राम्रो थियो, तर यो सफल हुन सकेन। नम्बर प्राप्त गरेको छ केदारजी र सुभाषजीको टिमले। राम्रो प्रहार थियो, फेरि राम्रो प्रहार थियो प्रकाशजीको, तर यो सफल हुन सकेन केदारजीबाट। अर्को सर्भिस थियो प्रकाशजीको, तर सर्भिस आउट। केदारजी सर्भिस गर्दै राम्रो प्रहार प्रकाशजीको। यो आउट कि राइट भन्ने एकछिन बहस चल्यो। सर्भिस गर्दै प्रकाश, राम्रो प्रहार थियो, त्यो प्रहार उठ्न सकेन। फेरि सर्भिस गर्दै प्रकाशजी, सर्भिस आउट। सर्भिस गर्ने पालो सुभाषजीको। राम्रो प्रहार, फेरि अर्को प्रहार, तर त्यो प्रहार सर्भिस सँगै सर्ट जसरी गएको थियो त्यो सर्ट उठ्न सकेन। फेरि नम्बर प्राप्त भएको छ। सर्भिस, राम्रो सर्भिस उठ्न सकेन। आउट। 14-20। राम्रो सर्भिस, प्रहार पनि राम्रो राम्रो, तर नेट काटेन। गेम अप भएको छ। पवन र प्रकाशजीको टिमले जित हासिल गरेको छ। अब अर्को गेम कोर्ट चेन्ज भएको छ। सुभाषजी सर्भिस गर्दै फेरि खेल सुरु भएको छ। राम्रो प्रहार, तर यो नेट कटेन। पवनजीको प्रहार थियो, तर त्यो कट्न सकेन। फेरि अर्को सर्भिस गर्दै सुभाषजी, राम्रो प्रहार थियो, फेरि राम्रो प्रहार पवनजीको तर्फबाट। पवनजी र प्रकाशजीबाट अधिकतम रूपमा सर्ट प्रहार भइराखेको छ।
र सुभाषजी र केदारजीको तर्फबाट प्लेसिङ भइराखेको छ। सर्भिस गर्दै केदारजी, राम्रो प्रहार, राम्रो प्रहार। नम्बर फेरि प्राप्त भएको छ। सर्भिस गर्दै प्रकाशजीको प्रहार, सुभाषजी, राम्रो प्रयास थियो पवनजीको, तर त्यो सफल हुन सकेन। नम्बर फेरि प्राप्त गरेको छ सुभाषजीको र केदारजीको टिमले। सर्भिस सुभाषजीबाट, प्रकाशजीको प्रहार, राम्रो प्रहार, फेरि सर्ट प्रहार राम्रो केदारजीको, नम्बर प्राप्त भयो। अर्को नम्बर प्राप्त गर्यो सुभाषजी र केदारजीको टिमले। लगातार सर्टहरू प्रहार भए। फेरि सर्भिस सुभाषजी, कन्टिन्यू कक। राम्रो प्रयास थियो सुभाषजीको, तर सफल हुन सकेन। नम्बर प्राप्त गर्यो पवनजी र प्रकाशजीको टिमले। राम्रो सर्भिस प्रकाशजीको तर्फबाट, सर्ट पनि त्यत्तिकै राम्रो, तर केदारजीले त्यसको प्रतिवाद गर्न सक्नु भएन, नेट कटेन कक। प्रकाशजी सर्भिस गर्दै राम्रो हाइटमा प्रयास फेरि पनि राम्रो थियो, तर फेरि असफल। प्रकाशजी फेरि सर्भिस गर्दै सुभाषजीको राम्रो प्रहार, तर लागेन ठाउँमा। केदारजीले आउट गर्नुभयो। नम्बर फेरि प्राप्त गर्यो सुभाषजी र क्षमा गर्नुहोला हाम्रो प्रकाशजी र पवनजीको टिम। राम्रो प्रहार सुभाषजीको पनि राम्रो, त्यसको प्रतिकार, बट पवनजीको तर्फबाट नेट कटेन। राम्रो प्लेसिङ, राम्रो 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 प्रयास, फेरि पनि पवनजीले प्रहार गरेको कक क्रस हुन सकेन। केदारजीको सर्भिस फेरि राम्रो राम्रो प्रहार भयो, फेरि नम्बर प्राप्त गरे टिमले। राम्रो प्लेसिङको कोसिस थियो पवनजीको तर्फबाट, तर त्यो सक्सेस हुन सकेन। प्रकाशजी फेरि राम्रो प्रहार थियो केदारजीको, तर त्यो सर्ट उठ्न सकेन, पवनजीले प्रहार गर्नुभयो। सर्भिस पवनजीबाट। राम्रो प्लेसिङको कोसिस थियो पवनजीको, सफल हुन सकेन। सर्भिस गर्दै सुभाषजी, राम्रो प्रहार, फेरि राम्रो प्रहार, प्लेसिङ राम्रो, केदारजी प्रहार राम्रो, फेरि राम्रो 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 प्रहार गर्नुभयो केदारजीले यहाँनिर। सर्ट, लगातारको सर्ट प्रहारबाट उहाँले नम्बर प्राप्त गर्न सफल हुनुभयो उहाँको टिमले। फेरि सर्भिस सुभाषजीबाट, प्रकाशजीले सर्ट आउट, नम्बर प्राप्त गर्यो प्रकाशजी र पवनजीको टिमले। फेरि सर्भिस गर्दै प्रकाशजी, उहाँले प्रहार गर्न खोज्नु भएको थियो तर लागेन, पछाडिपट्टि गयो। फेरि नम्बर प्राप्त गरेको छ सुभाषजी र केदारजीको टिमले।
कस्तो भइरहेछ?
दर्शकको रूपमा अहिले हाम्रो घनश्याम दाई यहाँ नजिकबाट उहाँले खेल पनि हेरिराख्नु भएको छ र उहाँले बाटो कुरिराख्नु भएको छ कि अब मेरो पालो कति
पालो कुरिरहनु भएको छ।
सुभाषजीको सर्भिस। राइट। प्रकाशजी सर्भिस गर्दै केदारजीतर्फ जाँदैछ।
राम्रो प्रयास थियो केदारजीको, नम्बर प्राप्त गरेको छ टिमले। राम्रो सर्भिस केदारजीको तर्फबाट, फेरि नम्बर प्राप्त गर्यो टिमले। राम्रो प्रयास थियो केदारजीको, तर कटेन नेटबाट। अर्को नम्बर लगातार। 13-15, 2 point over. राम्रो सर्भिस, फेरि नम्बर प्राप्त गरेको छ टिमले। पवनजीको प्लेसिङ, प्रकाशजीको प्रहार, फेरि प्रहार।